हामीले अलरेडी सिङ्गुलर र प्लुरलको विषयमा चर्चा गरिसकेका छौँ र ती भिडियोजहरू मार्फत हजुरहरूलाई एउटा कन्सेप्ट बताइएको थियो र त्यो कन्सेप्ट रहेको छ singular subjects and singular verbs, plural subjects and plural verbs भन्ने कन्सेप्ट हामीले पढिसकेका छौँ। जस्तै singular subjects take singular verbs, के सिङ्गुलरले सिङ्गुलर नै लिन्छ भनेको singular takes singular, plural subjects take plural verbs भनेको प्लुरलले प्लुरल नै लिन्छ, भन्नु प्लुरल टेक्स प्लुरल भनेको हामीले के बुझ्यो त यहाँनिर? यदि कुनै सब्जेक्ट सिङ्गुलर छ भने त्यसपछि हामीले के युज गर्नै पर्ने हुन्छ? सिङ्गुलर भर्ब्स युज गर्नै पर्ने हुन्छ। प्लुरल सब्जेक्ट छ भने हामीले प्लुरल भर्ब्स युज गर्नै पर्ने हुन्छ। जस्तै सिङ्गुलर भनेको हामीले के पढेका छौँ? सिङ्गुलर भनेको एउटा, जस्तै धर्मेन्द्र, राम, श्याम भन्ने एक्जाम्पल्सहरू हामी अलरेडी पढिसकेका छौँ। प्लुरलको कुरा गर्दाखेरि प्लुरल भन्नाले एकभन्दा बढी, जस्तै राम एन्ड श्याम, राम, श्याम, गीता है, तिनीहरू, उनीहरू, हामी, उनी के अरे उनीहरू, तिमीहरू, तपाईँहरू है, हामी ती सब्जेक्ट्सहरू पढिसकेका छौँ। जस्तै केही एक्जाम्पल्सहरू यहाँ लेखिएका छन्। जस्तै सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट भनेको हामी के बुझेका छौँ? राम, श्याम, गीता भन्ने हामीले बुझेका छौँ। जस्तै he, C, it पनि हामीले बुझेका छौँ। भनेको अब सिङ्गुलर भर्ब भनेको के हो भने नि, सिङ्गुलर भर्ब भनेको यदि मेन भर्बको कुरा गर्नुहुन्छ भने सिङ्गुलर भर्ब भनेको भर्ब 5 भयो। के त? भर्ब 5 भयो, जसमा एस लागेको हुन्छ, इएस लागेको हुन्छ अथवा आइइएस लागेको हुन्छ। अब एस भनेको कहाँ लागेको हुन्छ भने नि हामी बुझौँ। जस्तै प्ले भयो, त्यो प्लेको कुरा गर्दाखेरि हामीले यहाँनिर प्लेज राखौँ। अब इएस भनेको कहाँ लाग्छ भने नि एन्डिङमा नै एस हुनुपर्छ। जस्तै क्लास भयो, क्लास भनेको क्लासेस भयो है, ग्लास भयो, ग्लासेस भयो हैन त। जस्तै पास भयो, पासेस भयो भनेको के भयो त हाम्रो यो? यी चाहिँ हाम्रा सिङ्गुलर भर्ब्स हुन्, तर यी चाहिँ सिङ्गुलर भर्ब्स भएन। यी चाहिँ के भयो हाम्रो? किनभने यी त नाउन्स न हुन्, यो भनेको हाम्रो प्लुरल नाउन्स भयो, यो पनि हाम्रो प्लुरल नाउन्स भयो। हामीले के को कुरा गरौँ? सिङ्गुलर भर्बको कुरा गरौँ है। सिङ्गुलर भर्ब भनेको मैले भनिसकेँ, जस्तै एस, इएस र IS लागेको। जस्तै प्लेमा प्लेज है, इएस भनेको तपाईँलाई जस्तै पास, पासेस। अब जस्तै IS भनेको जस्तै फ्लाई, IS लाग्छ, यहाँनिर फ्लाइज लाग्छ है। यी सम्पूर्ण हाम्रा के हुन्? सिङ्गुलर भर्ब्सका एक्जाम्पल्सहरू हुन् र हामीले सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब्स नै युज गर्नै पर्ने हुन्छ। यदि तपाईँले सिङ्गुलर सब्जेक्टसँग प्लुरल भर्ब युज गर्नुभएको छ भने whether that is auxiliary verb or main verb, that is wrong है। भनेको सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब नै युज गर्नै पर्ने हुन्छ। जस्तै अब यहाँनिर मैले भर्बको कुरा गरेको छ है, सिङ्गुलर भर्ब भनेको मैले भनिसकेको छु, एस लागेको, एन्डिङमा एस लागेको र IS लागेको। जस्तै धर्मेन्द्र, धर्मेन्द्र, धर्मेन्द्र कतिवटा छ त? हामी अफन यहाँ मिस्टेक गर्छौँ। धर्मेन्द्र भनेको एउटा छ, तर हामी हेर्छौँ सेन्टेन्सेसहरूमा बोल्दै गरेको के त? प्ले हामी हेर्छौँ है, तर यो चाहिँ रङ भयो। हामी विद्यार्थीहरूको मुखबाट पनि सुन्छौँ धर्मेन्द्र सर प्ले भन्ने, Dharmendra sir go, Dharmendra sir come है भन्ने, धर्मेन्द्र सर ब्रिङ भन्ने हामी सेन्टेन्सेसहरू अफन सुनिरहेका हुन्छौँ। ती सम्पूर्ण सेन्टेन्सेसहरू रङ हुन् according to grammar, English grammar. So singular भनेको धर्मेन्द्र भयो। सो धर्मेन्द्रसँग हामीले सिङ्गुलर भर्ब नै युज गर्नुपर्ने हुन्छ र सिङ्गुलर भर्ब भनेको हाम्रो भर्ब 5 भयो। सो धर्मेन्द्र प्लेज क्रिकेट है। हेर्नु, धर्मेन्द्र प्लेज क्रिकेट किन भर्ब 5 लागेको छ यहाँनिर? किनभने धर्मेन्द्र एउटा छ, that is why.
अब यहाँनिर हामी मिस्टेक गर्छौँ। सी, सी भनेको उनी भयो, सी भनेको उनी भयो भनेको हिलाई पनि हामी उनी भन्न सक्छौँ when there is respectful. Job respectfully हामी कुरा गर्छौँ त्यति बेला हामीले ही र सीलाई उनी भन्ने गर्छौँ है। त्यसले न केटी हेर्छ न केटा हेर्छ, त्यसले के हेर्छ? रेस्पेक्टफुल हेर्छ। सो सी भनेको यहाँनिर अब कुरा गरौँ, उनी भयो। उनी भनेको कतिवटा त? एउटा न भयो, एउटा न भयो। सो सीसँग हामीले के युज गर्नुपर्ने हुन्छ? भर्ब फाइभ भनेको सिङ्गुलर भर्ब। सी फ्लाइज, हेर्नु सी फ्लाइज आयो, किनभने फ्लाइ भनेको प्लुरल भर्ब भयो जसलाई हामी बेस फर्म भन्छौँ, र वाइबाट एन्डिङ भएको छ भने र त्यो वाइलाई कन्सोनेन्ट लेटरले फलो गरेको छ भने हामीले आइइएस युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर प्लेमा आइएस किन लागेन त? यहाँनिर आइइएस किन लागेन? किनभने यो वाइलाई नि त्यो के अरे त भावेल लेटरले के गरेको छ त? फलो गरेको। भावेल लेटरले यदि फलो गरेको छ भने एस मात्रै लाग्छ है। यदि त्यो वाइलाई कन्सोनेन्ट लेटरले फलो गरेको छ भने त्यसमा हामीले आइइएस युज गर्नै पर्ने हुन्छ। जस्तै मङ्की, मङ्कीलाई हामी एन्डिङमा वाइ छ, तर वाइको बिफोर के छ त हाम्रो त्यहाँनिर भावेल लेटर छ। सो हामीले एस युज गर्नै पर्ने हुन्छ, त्यहाँनिर एस मात्रै युज गर्नै पर्ने हुन्छ है, टु मेक प्लुरल फर्म्स। त्यो चाहिँ हाम्रो नाउन भयो, भर्ब भएन। सो अब हेर्नु, सी फ्लाइज एन्ड एरोप्लेन, हेर्नु त यहाँनिर के लाग्यो त? फ्लाइ, फ्लाइज लाग्यो। हामी यहाँ के युज गर्दै आइरहेका छौँ? She fly an aeroplane, that is wrong है। सिङ्गुलर टेक सिङ्गुलर भन्ने हामी कन्सेप्ट बुझ्नै पर्ने हुन्छ। सिङ्गुलरले सिङ्गुलर नै लिनुपर्ने हुन्छ र प्लुरलले प्लुरल नै लिनै पर्ने हुन्छ, लिनुपर्छ लिनै पर्ने हुन्छ, युज गर्नै पर्ने हुन्छ हामीले है। त्यो चाहिँ भयो हाम्रो। अझै एउटा एक्जाम्पल भन्दाखेरि he make हामी भन्छौँ, हामी युज गर्छौँ, तर ही चाहिँ के त? एउटा सिङ्गुलर भयो। सिङ्गुलरसँग हामीले के युज गर्नु भनेको सिङ्गुलर सब्जेक्टसँग, सिङ्गुलर प्रोनाउनसँग हामीले के युज गर्नै पर्ने हुन्छ? Verb five. So he make होइन, he makes हुन्छ। He makes a cup of tea Dharmendra sir, for Dharmendra sir है। मेक्स आयो, भर्ब फाइभ आयो, यहाँ ई लागेको छ, सो हामीले एस युज गर्नै पर्ने हुन्छ त्यसमा to make singular form of verb. अब हामी कुरा गरौँ प्लुरल सब्जेक्ट एन्ड प्लुरल भर्ब्सको। So plural subjects take plural verbs भनेको plural subjects or plural pronouns take plural verbs. Plural verbs भनेको हाम्रो भर्ब वान भयो। प्लुरल भर्ब्स भनेको के भयो त? हाम्रो भर्ब वान भयो, जसलाई हामी बेस फर्म पनि भन्छौँ। भर्ब वान त्यो चाहिँ हाम्रो के भयो त? भर्ब वान है, and that is known as plural form or that is known as base form है। सो अब प्लुरल सब्जेक्ट भनेको के हो त? प्लुरल सब्जेक्ट भनेको एकभन्दा बढी, हामी, जस्तै वीको कुरा गरौँ, प्रोनाउनको कुरा गरौँ, वी भनेको हामी, एकभन्दा बढीको बढी, त्यस एकभन्दा हामी बढी भन्दा हामी भन्दाखेरि हामीले भर्ब वान युज गर्नै पर्ने हुन्छ। सो we यही कुरा गरौँ, we play, यहाँनिर एस लागेको छ। किन एस लागेको छ? किनभने सिङ्गुलर छ, धर्मेन्द्र एउटा छ। तर यहाँनिर भर्ब वान लागेको छ भनेको बिना एसको छ, बिना इएसको छ, बिना आइइएसको छ। किन? किनभने यहाँ के छ त? हाम्रो प्लुरल भर्ब, प्लुरल सब्जेक्ट भयो। सो प्लुरल सब्जेक्टसँग हामीले प्लुरल भर्ब युज गर्नुपर्छ र भर्ब वान भनेको हाम्रो के भयो त? प्ले भयो है। So we play cricket daily. वीले के लियो त यहाँनिर? भर्ब वान लियो। किन? What is the reason? Reason is we भनेको प्लुरल प्रोनाउन भयो, प्लुरल सब्जेक्ट भयो, that's why यसले के लिएको छ त? भर्ब वान लिएको छ है। अब अर्को कुरा गरौँ देखो, प्लुरल प्रोनाउन भयो। दे भनेको उनीहरू वा तिनीहरू, उनीहरू वा तिनीहरू, तिनीहरू भनेको टाढाको जनाउँछ, उनीहरू भनेको नजिकको जनाउँछ है। सो उनीहरू र तिनीहरू भनेको हरू आयो, एकभन्दा बढी आयो, त्यसमा पनि हामीले के युज गर्नै पर्ने हुन्छ? Verb one. So they, okay, they fly. Fly भनेको भर्ब वान भयो। किन भर्ब वान युज गरिएको छ? प्लुरल प्रोनाउनको लागि, प्लुरल सब्जेक्टको लागि। So they fly aeroplanes है, they fly aeroplanes भयो। अब अर्को भन्दाखेरि हामीले जस्तै यु भयो, यु भनेको तपाईँ, तपाईँहरू, तिमी, तिमीहरू। सो यो भनेको हाम्रो के भयो त? प्लुरल सब्जेक्ट भयो, प्लुरल प्रोनाउन भयो। र यसलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्ड पर्सन भन्छौँ, सेकेन्ड पर्सन भन्छौँ। You pass the exam, you pass the exam, pass आयो यहाँनिर न एस लागेको छ, किन लागेको छैन? किनभने यो चाहिँ हाम्रो के भयो? प्लुरल सब्जेक्ट भयो, प्लुरल प्रोनाउन भयो। सो that plural प्रोनाउनसँग, plural सब्जेक्टसँग हामीले के युज गर्ने पर्ने हुन्छ? Verb one, and that is plural.